सिवेजको लाइन राख्ने बाहेक अन्य सिभिल वर्क चाहिँ नगरियोस् भन्ने मेरो भनाइ हो। हिजोको अवस्थामा नदी फोहोर हुनुको कारण नदीको किनारमा चाहिँ सुकुम्बासी बसेकोले, स्क्वाटर्सहरूले अकुपाई गरेकोले, त्यहाँ चाहिँ पूर्वाधार राख्न नसकेको कारणले हो। तर अब नो मोर सच प्रब्लम। मैले भन्ने गरेको छु, हाम्रो ललितपुरमा त सुकुम्बासी नै छैन, प्रब्लम छैन हामी कहाँ, होइन? तसर्थ बागमतीदेखि लिएर अन्य नदीहरू प्रदूषित हुनुको मुख्य कारण त्यहाँ चाहिँ पूर्वाधार राख्न नसकेको नम्बर 1, त्यसपछि त्यसको दायाँ बायाँ रहेको सुकुम्बासीको कारणले चाहिँ हो भने अब that problem has been expedited, solved. तसर्थ अब नेपाल सरकारको तर्फबाट छिटोभन्दा छिटो त्यहाँ चाहिँ पूर्वाधारको सिवेज लाइनहरूको व्यवस्थापन छिटो हुनु पर्यो। तर त्यहाँ त्यो क्षेत्र जति पनि खाली गरेको क्षेत्र छ, त्यो क्षेत्रहरूमा चाहिँ यो पूर्वाधारको सिवेजको लाइन राख्ने बाहेक अन्य सिभिल वर्क चाहिँ नगरियोस् भन्ने मेरो भनाइ हो। अरू कन्स्ट्रक्सनको काम चाहिँ नगरियोस्। त्यहाँ चाहिँ मतलब के के नाममा चाहिँ भवन बनाउने आदि इत्यादि चाहिँ नगरियोस्। ती ठाउँहरूलाई चाहिँ मिल्छ भने पार्कमा कन्भर्ट गरौँ र त्यो पार्कको नाम पनि मिल्छ भने बुद्ध पार्क, गणेश पार्क गरेर चाहिँ पार्कहरू बनायो भने मलाई जहाँसम्म लाग्छ धेरै राम्रो हुन्छ।